हरेक चोक चोकमा नेपालको झन्डा भयो भने चाहिँ जिन्दगीमा पहिलोचोटि चाहिँ यसरी परेको क्या। तर जोस पनि यस्तो बवाल जोस आएको छ नि। कलैया कलैया आजको जोस जाँगर देख्दा त आम्मामा मलाई नै यस्तो फिल भएको छ। हेलो गाइज, नमस्ते, छ्याजलो, अनि तपाईहरुलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ र आज म चाहिँ जान लागेको छु वीरगञ्ज र अनि हाम्रो बिनिता मिसलाई पनि आज टिकटक बनाउने भनेर सोचिरहेको थिएँ हैन। अनि बिनिता मिसको सँग टिकटक बनाउने भन्दा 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 सबै नै भयो। अब म इमर्जेन्सी अब वीरगञ्ज हिँड्न पर्ने भएको कारणले गर्दा चाहिँ सरी बिनिता मिस, म आज चाहिँ आउन सकिनँ हैन। र अब नेक्स्ट टाइम हुनसक्छ किनभने आज उहाँको सोमबार बिदा पनि उहाँको पर्थ्यो। अनि र अर्को कुरा चाहिँ म चाहिँ अहिले वीरगञ्ज जान लागेको छु। अनि वीरगञ्ज गएर अब बाटोमा के के हुन्छ कस्तो हुन्छ सो तपाईँलाई त म एनी how देखाउने नै छु हैन। र अब भने म एकछिनमा रेडी भएर म अहिले चाहिँ लगभग 3 बज्यो, 4 बज्न लागिसक्यो हैन, 3:30 4 बज्न लागिसक्यो। अब म चाहिँ अब वीरगञ्जको लागि अब इमर्जेन्सी हिँड्नु परेको कारणले गर्दा म अहिले चाहिँ इमर्जेन्सी वीरगञ्ज जान लागेको छु। अनि अब के कस्तो हुन्छ त्यो त म तपाईँलाई देखायो त अभियसली म देखाइहाल्छु हैन। र अब हामी चियासिया खाइन्छ, चियासिया खाइसकेपछि म कपडा सपडा लाएर रेडी भएर अनि म वीरगञ्जतिर चाहिँ म लाग्न पर्ने भएको छ है त। यस्तै हो, अब हामी कपडा सपडा लाउनु, अब म चाहिँ चियासिया खाएर कपडा सपडा लाउँछु। गर्मी लास्ट गर्मी छ, यति गर्मी छ के कुरा गर्ने, कुरा गरेर साध्यै छैन हैन। र अब म चाहिँ कपडा सपडा लाउने छु अनि त्यसपछि कपडा सपडा लाएर चाहिँ निस्किने छु। अनि के कस्तो हुन्छ भ्लगमा म तपाईँलाई देखाउने छु हैन। अनि म चाहिँ के ट्राई गर्दैछु कि म क्यामेरामा मात्रै हेरेर बोल्ने, किनभने अहिलेसम्म मेरो क्यामेरामा हेर्ने बानी नै छैन नि त। अनि बानी नभइसकेपछि चाहिँ एकदम झ्याउ क्या। अनि म चाहिँ ट्राई गरेर 2-3 दिन भयो म चाहिँ क्यामेरामा हेर्दै बोल्ने बानी गर्न लागेको छु क्या हैन। त कहिले कहिले अब बाटोमा हिँड्दा त अब हेर्न क्यामेरा मात्रै हेऱ्यो भने त फेरि जाला खाल्टोतिर हैन, गाह्रो पनि छ नि त। आया त्यही भएर अब हामी चिया पाक्यो आमा, चिया पाक्दैछ, चिया सिया खाएर हामी गइन्छ, चिया खाएर हामी गइन्छ। कस्तो झ्याउँछ थाहै नरहेछ के। अब हिजोको मेरो भिडियोमा हेर्नु, मैले मुखसुख धुन्छु भनेको म यति मुखसुख धुन्छु भने शब्दमा धरी के भन्छ कपिराइट लगाइदियो कि यत्तिकै 2-1 सेकेन्डकोमा कपिराइट लगाइदिएको छ कि। म त एकदम पागल भइसकेँ म हैन। अबबाट चाहिँ कपिराइट नलाओस्। मलाई एकचोटि चाहिँ सबैजनाले मलाई जानकारी चाहिँ यो दिनुहोस् कि के गर्दा कपिराइट लाग्छ, के गर्दा कपिराइट लाग्दैन, कुन कुन कुराहरूमा कपिराइट लाग्छ मलाई देखाइदिनु होला है त। मलाई देखाइदिनु भन्नाले पनि मलाई म्यासेजमा भनिदिनु होला है त, किनभने म अहिले सिकारो छु नि त, म सिक्दैछु, सिक्दै बसिरहेको छु। अनि जब सिक्दै जाऊ सिक्दै जाऊ तब त बल्ल राम्रो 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 हुँदै जान्छ। मेरो पहिलाको भ्लगहरूमा कस्तो छ, फेरि अहिले म कस्तो भइरहेको छ देखिरहनु भएको छ। बिस्तारै बिस्तारै हल्का हल्का सुधार हुँदै गएको छ। त अझै सुधार गर्ने मेरो इच्छा छ। त अझै सुधार गर्नको लागि तपाईँहरूको सहयोग चाहिएको भएर कारणले गर्दा चाहिँ तपाईँहरूले चाहिँ के के मिस्टेक छ त्यसमा चाहिँ तपाईँले चाहिँ के गर्नु भने ट्याक्क लाएर त्यहाँ म्यासेजमा या कमेन्टमा मलाई भनिदिनु कि भाइ यस्तो छ, भाइ उस्तो छ भनेर चाहिँ भनिदिनु है त। अहिले चाहिँ 24 कोटी आइसकेको छ अनि भ्याएन नि त मैले तपाईँहरूलाई यताउति दायाँ बायाँ देखाउनुलाई चाहिँ नमिलेको कारणले गर्दा चाहिँ, किनभने म इमर्जेन्सीमा निस्केको थिएँ, इमर्जेन्सीमा भ्लग स्लग बनाउन यताउति गरेर बिर्सेँ। अहिले त हामी गाडी चढिसकेको छ 24 कोटीबाट र हामी कतिखेर पुग्छ तपाईँहरूलाई चाहिँ म अपडेट दिइरहन्छु है त। सो अहिले चाहिँ म हेटौँडामा आइसकेको छ अनि मलाई चाहिँ अलिकति भोक लागेर चाहिँ यहाँ चटपट खान लागेको छ। अनि हामी मेरो गाडी चाहिँ त्यहाँ बसिरहेको छ सबैजना। अनि अब 1 घन्टापछि चाहिँ हामी चाहिँ वीरगञ्जतिर चाहिँ पुग्नेछौँ है त। अब एकैचोटि वीरगञ्ज गइसकेपछि तपाईँहरूसँग भेट हुनेछ है त। ओहो, हामी वीरगञ्ज आउनुसम्म अँधेरो भइसकेको छ र हामी अहिले चाहिँ जितपुरमा छौँ। अनि गाडी चाहिँ पेट्रोल हाल्न राखेको छ। अनि हामी जति जुन ठाउँमा जान पर्ने हामी अझसम्म पुगेको छैन र अझै लगभग कति टाइम लाग्छ भन्दाखेरि आधा घन्टासम्म लाग्छ होला। त उहाँ पुगिसकेपछि तपाईँलाई देखाउँछौँ कि के कस्तो हुन्छ है त। त्यति बेलासम्मको लागि मेरो भिडियोमा चाहिँ हेरिरहनु होला। म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। सो त्यति बेलासम्मको लागि बाई बाई। ओ बल्ल बल्ल फाइनली हामी चाहिँ कलैयामा आएको छ। अब यो चाहिँ कलैया चोक अनि त्यसपछि यहाँबाट माथि चाहिँ बस पार्क जान्छ, यता पावर हाउस जान्छ भने यता कलैया यो साइड चाहिँ हामी कलैया जानेछ। अनि केही बेरपछि चाहिँ लगभग यहाँबाट लगभग त्यो ठाउँमा जानको लागि चाहिँ लगभग लाग्छ 10-15 मिनट सायद त्यति लाग्ला होइन। र त्यतिखेर अब वहीँ गएपछि हामी भेटौँ। कलैया कलैया ल एकजना कलैया। अझै 15 मिनट लाग्छ रे। ओए कति टाढा हो, कति टाढा, कति टाढा। ओए म त के गर्ने हो। र हामी त 4 बजी हिँडेको, अहिले ठिक 9 बजे चाहिँ हामी चाहिँ यो ठाउँमा चाहिँ हामी आइसकेको छ। दाइहरूले चाहिँ हामीलाई भनिदिएको छ रुमहरू, अब हामी चाहिँ अब रुममा जानुपर्ने भएको छ, होटल खोज्नु पर्ने भएको छ। सो गाइज अहिले चाहिँ कलैया भन्ने ठाउँमा हामी चाहिँ रुम नपाएर चाहिँ यतिकै हल्लिएर बसिरहेको छ। रातभरि चाहिँ अब के भन्ने तपाईँहरूलाई पनि त्यो रातभरिको कुराहरू भन्नै चाहेन कि अब होइन। रातभरि अब गेस्ट हाउस नभएर गेस्ट हाउस यहाँ 5-6 वटा गेस्ट हाउसमा यहाँ फेरि कस्तो हुँदो रहेछ भने बिहान के भन्छ बिहाको के जस्तै इन्डियाबाट धेरै बिहा हुँदो रहेछ होइन। अनि धेरै बिहा भइसकेपछि चाहिँ अनि यो सबै गेस्ट हाउसमा चाहिँ मान्छे बस्दो रहेछ कि। अनि सबै मान्छे बसेको कारणले गर्दा चाहिँ सब गेस्ट हाउस चाहिँ पुरै प्याक के, पुरै गेस्ट हाउस पुरै प्याक। अनि त्यो पुरै प्याक भएको कारणले गर्दा कसम हामी त सुत्ने ठाउँै पाएको होइन कि। अनि हाम्रो रात आज भन्ने नै हो भने, तपाईँहरूलाई भन्ने नै हो भने आज हाम्रो रात कहाँ बित्यो थाहा छ? यही चोकमा, यो पुरै यो चोकमा हाम्रो रात बितेको। अनि मलाई यस्तो अब आजको रात बाटोमा बितेको भएर चाहिँ मलाई चाहिँ बेसरी खुसी लागेको छ क्या होइन। किनभने मेरो रात चाहिँ कहिले पनि के अरे भन्छ त्यसलाई नामै आउँदैन फेरि रात, मेरो रात कहिले पनि बाटोमा यस्तो तरिकाले चाहिँ जिन्दगीमा पहिलोचोटि चाहिँ यसरी परेको क्या। अनि यो कुरालाई चाहिँ खै अब फर्स्ट डे भएर पहिलोचोटि परेको भएर भयो कि क्या, मलाई यस्तो खुसी पनि लागेको छ, रमाइलो पनि लागेको छ। अनि जति खुसी जति रमाइलो अनि उति नै मलाई दुःख पनि लागिरहेको छ कि। अझै पनि मेरो भिडियोलाई सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिदिनु हुन र अझै माया गरिदिनु हो भने तपाईँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सो त्यति बेरसम्मको लागि मेरो भिडियो हेरिरहनु होला है त। कसम भन्ने नै हो भने मेरो बिहान बिहान त खतरा जोस आइदिएको छ कि मलाई। यस्तो जोस त खै कहिले पनि मैले भ्लग गर्ने बेलामा त यस्तो जोस चाहिँ अब यत्रो मैले दुई चारवटा मतलब 9-10वटा जति भ्लग गरेँ नि त। अनि यो 9-10वटा भ्लगमा आमाको चाहिँ बिहानको जस्तो जोसिलो आज खै के भएको, निन्द्रा पनि एक लाखेन होइन, तर जोस पनि यस्तो बवाल जोस आएको छ नि। आजको भ्लग चाहिँ मलाई लाग्छ कि खतरै हुन्छ जस्तो मलाई लागेको छ कि होइन। आजको जोस जाँगर देख्दा त आम्मामा मलाई नै यस्तो फिल भएको छ कि म यहीँ मोबाइलभित्रै छिर्दिउँ जस्तो भइरहेको छ कि। सो त्यति बेरसम्म चाहिँ मेरो भिडियो हेरिरहनु होला है त। सो तपाईँहरूलाई चाहिँ यस्तो दामी म यस्तो राम्रो देखाउँछु नि तपाईँहरूलाई बिहान बिहानै होइन, किनभने बिहान बिहान मैले यो देख्न पाउनु भनेको चाहिँ एकदम गर्वको कुरा हो कि यो चाहिँ होइन। अनि चोकमा चाहिँ देखाउँदैछु कि हाम्रो दाई हुनुहुन्छ होइन, अब हाम्रो नेपालको शान होइन, नेपालको झन्डा चाहिँ फरफराउन लागेको छ। जाम कति बेर लाग्छ कति टाइम लाग्छ त्यति बेरसम्म चाहिँ हेरिरहनु होला है त। आजको यो भ्लग मेरो पहिलो मेरो देश नेपालको झन्डाबाट चाहिँ सुरु हुने भइसकेको छ है त। यतातिर छ मच्छर के गाइज, मच्छर आमामा के विधि धेरै हो कि। ए बाबा यो ठाउँमा मच्छर हेर्ने हो भने त कुरा गरेर कुरा गरेको साध्यै छैन कि। अनि गाडी फेरि बिच बाटोमा छ, गाडी यति हल्लेको छ। यस्तो बवाल सिम्नी बिहान बिहानै यो देख्नु भनेको त सलोट के। मेरो देश नेपाल राम्रो छ यो यस्तो, तर हरेक चोक चोकमा नेपालको झन्डा भयो भने चाहिँ होइन, तर त्यो चोकको चाहिँ शोभा चाहिँ छुट्टै बढ्छ के, छुट्टै छुट्टै। जस्तै हाम्रो चितवनमा त्यो 24 कोटीमा नेपालको झन्डा फरफराउँदाखेरि हाम्रो 24 कोटीको शान कति राम्रो छ भने यो ठाउँमा पनि त हाम्रो नेपालको झन्डा फरफराउँदाखेरि त कस्तो दामी शान हुन्छ होइन त। त्यस्तो त्यही भएर चाहिँ त्यतिको लागि चाहिँ एकदम तपाईँहरूले हेर्नु होला होइन, अनि मलाई माया गर्नु होला, मलाई सपोर्ट गर्नु होला। र अझै पनि मेरो भिडियो हेरिरहनु भएको छ भने के कस्तो के कस्तो लाग्छ प्रतिक्रिया दिएर मलाई चाहिँ एकदम थाहा होला नि के गर्न पर्ने होइन, भन्नै पर्दैन यो कुरालाई चाहिँ होइन। र तपाईँहरूलाई टाढाबाट चाहिँ म देखाउँछु है त।